नमस्कार। जीवन एक उत्सवमा फेरि अर्को संवादमा यहाँलाई हार्दिक स्वागत गर्न चाहे। आजको संवादमा को विषय एङ्जाइटी र डिप्रेसन र आजको संवाद विशेष गरी युवा युथहरूको लागि मैले बनाउने सोचेँ, किनकि एङ्जाइटी र डिप्रेसन युवावर्ग, विशेष गरी युवावर्ग, युथ, टिनेज जो कलेज पढ्छन्, स्कुल पढ्छन्, उनीहरूको लागि एउटा ठुलो समस्या भएको छ अहिलेको समयमा। र जति जति सोसल मिडियाहरू, सोसल लाइफ हाम्रो बढ्दै गएको छ, त्यति सुख होइन दुःख बढेको छ जीवनमा। आज पहिलेभन्दा मान्छेहरू, युवाहरू, युथहरू निकै एक्लो महसुस गर्छन्, लोन्ली र एङ्जाइटी छ, डर लाग्छ, विभिन्न कुराको चाहिँ मनमा धेरै कुरा खेलिरहेको छ, डर लाग्छ र कारण थाहा नहुन पनि सक्छ कि अब के हो एक्चुअली, तर यत्तिकै बिना कारण पनि डर लागिरहन्छ। र डिप्रेसन अलिकति गहिरो स्टेज हो, तर सुरु एङ्जाइटीबाटै हुन्छ। अब आज विशेष गरेर युवावर्ग, युथहरूलाई म कुरा गर्न चाहन्छु यहाँसँग, किनकि कुनै बेला स्वयं आफू म पनि युथै थिएँ, टिनेजबाट गुज्रेँ र स्कुल कलेजमा पढ्ने बेला एङ्जाइटी मलाई पनि भएको थियो भरपुर, र थुप्रै प्राय सबैलाई हुन्छ। हुर्कने क्रममा चाहिँ यो जुन एक किसिमको डर छ, एङ्जाइटी, केही थाहा नभएको दुःख, डर, सन्ताप। अब एक हिसाबले यो जुन एङ्जाइटी छ युवा युथमा हुने, यो स्वाभाविकै छ अहिलेको समयमा, हैन? अहिलेको जुन तरिकाको जीवनशैली, जुन तरिकाको सामाजिक व्यवस्था छ, जुन तरिकाको पढाइ छ, यो एक हिसाबले स्वाभाविकै हो। किनकि एङ्जाइटी यो जुन मनको जुन समस्याहरू छ, एङ्जाइटी जसमा पर्छ, यसको बारेमा कुनै पनि आइडिया छैन, विशेष गरी युवाहरूलाई, ठुलालाई पनि, वयस्कलाई पनि। किनकि यो यस्तो जीवन सम्बन्धी केही पनि पाठ हामीलाई पढाइया छैन क्या स्कुल कलेजमा। हामीले आफै प्रयत्न गरिरहन्छौँ जीवन के हो बुझ्नको लागि। फिल्म हेरेर हुन्छ कि यताउता सोसल मिडियामा कनेक्ट भएर अरू मान्छेको कुरा सुन्ने, साथी बनाउने, साथीको कुरा सुन्ने, त्यसरी। र यो कुनै पनि तरिकाबाट चाहिँ तपाईँलाई वास्तविक बोध हुँदैन जीवन सत्य यथार्थको बारेमा, तपाईँ को हो, आफ्नो आफूलाई चिन्ने कुरामा, जीवन के हो बुझ्ने कुरामा यो कुनैले पनि हेल्प गर्दैन क्या यो कुराहरूले। र हामी प्रयास गर्छौँ बुझ्नलाई जीवन यथार्थ के हो, के हो लक्ष्य मेरो, के गर्नुपर्ने हो। प्राय जुन कन्सेप्ट बनेको छ मनमा, प्राय जे कुरा बुझेका छौँ नि हामीले जीवनको बारेमा, त्यो त त्यो सत्यमा आधारित छैन। त्यो फिल्महरूबाट आएको, सिरियलबाट आएको, कसैले परम्पराबाट चलिआएका कुराहरू जुन छ कि मान्छेले यो गर्नुपर्ने हुन्छ, यो उमेर पुगेपछि त्यो कुराहरू, यो सबै बेहोसीका कुराहरू हुन्, बेहोसीबाट आएका तरिकाहरू। त्यसैले वास्तविक जीवन कसरी वास्तविक रूपमा चाहिँ सही तरिकाले जिउनु पर्ने हो, यो कुराको ज्ञान छैन कसैलाई पनि, किनकि पढाइँदैन, कतै पनि पढाइया छैन, स्कुल कलेजमा पाठ्यक्रममा छैन यो कुराहरू। अब यो नहुँदाखेरि नि यो जुन महत्त्वपूर्ण ज्ञान जुन हाम्रो लाइफमा मिसिङ छ, त्यो नहुँदाखेरि अब परिणाम के छ त? यही हो, एङ्जाइटी डिप्रेसन हुनैपर्छ, हैन? अरू के सम्भावना छ, अरू के हुन सक्छ यो बाहेक? मैले वास्तवमा म को हुँ मलाई थाहा छैन भने, बुझेको छुइनँ भने मैले बाहिर के बुझ्नै सक्दिनँ, संसार के हो, के गर्नुपर्ने हो मैले जीवनमा, के गर्नुपर्ने हो अथवा के नगरे पनि हुने हो। कुनै पनि कुरा जीवन रिलेटेड कुनै पनि कुराको ज्ञान, सत्य, यथार्थ थाहा नै हुँदैन। त्यसैले अन्धोले जसरी छामछुम गरेर कोसिस गर्छ नि दुनियाँ बुझ्नलाई, त्यस्तै हाम्रो स्थिति छ। कसैसँग हामीले अपेक्षा गर्छौँ। एउटा कुरा हामीले के बुझौँ भन्दाखेरि उमेरको हिसाबले मात्रै कोही वास्तविक रूपमा समझदार, बुझ्ने, ठुलो, म्याच्योर्ड हुँदैन। यो कुरा हामीले बुझ्नुपर्छ पहिलो कुरा है। किनकि तपाईँको उमेर बढ्नको लागि विशेष मेहनत गर्नु पर्दैन। तपाईँ यत्तिकै केही नगरिकन बस्नुहुन्छ, न काम गर्नुहुन्छ, न केही जान्नु सिक्नुहुन्छ, न केही प्रयत्न गर्नुहुन्छ भने तपाईँ उमेर त आफसे आफ बढ्छ नि। समय बितेपछि तपाईँ ड्याडी बन्नुहोला, मम्मी बन्नुहोला, अङ्कल बन्नुहोला, कसैको हजुरबा बन्नुहोला है। तर यसले विशेष तपाईँको भित्र प्रकाश यसले केही पनि ल्याउँदैन जीवनमा। विशेष जागरण, विशेष बोध, विशेष विकास केही पनि भएको हुँदैन तपाईँको। केवल प्राकृतिक रूपमा समय बित्दै गएपछि शरीर बुढो हुँदै जान्छ, त्यसलाई नै उमेर भनिन्छ होइन। यसको लागि त केही गर्नै परेन नि। त्यही भएर हामीले यो नमानौँ कि उमेरको दृष्टिकोणमा जो वयस्क मभन्दा ठुला बडा छन् उनीहरूले जीवन, यथार्थ, सत्य, समाज, दुनियाँको बारेमा केही सत्य जानेका छन् भनेर यो नमानौँ हामी। यसको लागि प्रयत्नको आवश्यकता पर्छ, यसको लागि प्रयासको आवश्यकता पर्छ, ज्ञान आर्जनको, साधनाको, चिन्तन मननको विशेष इफोर्ट चाहिन्छ। त्यत्तिकै तपाईँलाई ज्ञान हुँदैन, त्यत्तिकै बुझ्नु सक्नुहुन्न तपाईँले, न आफूलाई न यो दुनियाँलाई। अब कसरी बुझ्ने त एङ्जाइटीलाई, डिप्रेसनलाई? म यो राम्रोसँग बुझ्छु कि यो अहिलेको समस्या छ युवा वर्गमा र यो भविष्यमा यो बढ्नेवाला छ। मैले ट्रेन्ड क्लियरली देख्छु, किनकि जुन तरिकाले हामीले जीवन जिइरहेछौँ नि, जुन तरिकाले चलिरहेछ नि जिन्दगी, र जुन बेहोसीमा निर्णयहरू भइरहेछ व्यापक रूपमा, र जे जे दुनियाँमा आइरहेछ त्यसलाई हामीले चाहिँ बिना सोच विचार, बिना चाहिँ त्यसको सत्यको छानबिन गरेर ग्रहण गरिरहेछौँ नि जीवनमा, यसको परिणाम राम्रो हुन सक्दैन। जीवन धेरै महत्त्वपूर्ण छ र जीवनमा जे गरिन्छ नि निर्णय, त्यो बडो सोच विचारले गर्नुपर्ने हुन्छ। र वास्तविक जीवन जान्ने तरिका एउटा बाटो छ, जीवन सत्य यथार्थ यो जुन संसार बुझ्ने। अब पहिला एङ्जाइटी जुन युवा जोनमा टिनेजर अथवा चाहिँ अलिकति हुर्कने क्रममा जोसुकैलाई हुन्छ, थोर बहुत त सबैलाई हुन्छ, कसैलाई अलि धेरै हुनसक्छ, कसैलाई अलि कम, तर हुन त हुन्छ। किनकि कहाँबाट आउँछ यो दुःख डर मनमा? किनकि यो अज्ञानबाटै आउँछ कि बुझ्या नै हुँदैन हामीले, न आफ्नो बारेमा न जीवन के हो थाहा छैन, दुनियाँ के हो। तपाईँको जुन संसारलाई तपाईँले पत्याएर चाहिँ समाजले संसारले जे भन्यो त्यही अन्धधुन्द गरिरहनु भइरहेको छ। यसको परिणाम त सुख त हुन सक्दैन। तपाईँले बुझेर गर्नुभएको त होइन केही कुरा पनि। न हामीलाई थाहा छ के काम गर्नु, के पढ्नु, विवाह गर्नु उचित या अनुचित, के काम गर्न जरुरी छ जीवनमा, के कस्तो काम गर्नु उचित हुन्छ, सम्बन्ध के हो, सम्बन्धको आवश्यकता, माया प्रेम यो कुराहरू के हो, विवाह के हो, स्कुलमा किन जान्छु, स्कुलमा किन जाने, के को लागि चाहिँ वास्तविक कारण के हो, स्कुल कलेजमा गएर जे कुरा हामी जे कारणको लागि जान्छौँ, के को लागि गएको हो, समाजमा जे जे व्यवहार गरिन्छ, काम गरिन्छ, कारण के हो, गर्नुपर्ने हो या गर्नुपर्ने होइन। केही बन्ने इच्छा हुन्छ, समाजले सिकाउँछ, घर परिवारले सिकाउँछ बच्चादेखि तिमी यो बन ऊ बन भनेर। यसको पछाडिको सत्य के हो, वास्तविक रूपमा त्यो फलो गर्नुपर्ने हो या होइन, यो कुनै पनि ज्ञान छैन हामीलाई, बोध छैन। त्यसैले स्वाभाविक रूपमा एङ्जाइटी त हुन्छ। किन हुन्छ? नबुझेर हुन्छ, प्रश्नको उत्तर थाहा नभएर हुन्छ। जीवनका जति प्रश्नहरू छन् त्यो प्रश्नको उत्तर तपाईलाई थाहा छैन। त्यसको परिणाम स्वरूप जे जे निर्णय गरिन्छ जीवनमा त्यो गलत निर्णय नै हुन्छ अक्सर, र त्यसको परिणाम हुन्छ दुःख। अब आजको संवादमा यसलाई बुझ्न प्रयास गरौँ। एङ्जाइटी, डिप्रेसन, यो शीर्षक जुन छ यो मेरो स्वयं आफ्नो लागि पनि निकै अनुभवबाट आएको जागरण बोध छ। मैले पनि भरपुर एङ्जाइटी भोगेँ युवाकालमा, युथमा। अहिले पनि बुढो भए जस्तो त देखिँदैन होला त्यस्तो, अहिले पनि युवा नै भन्न सकिएला, युवा नै हो। तर मैले राम्रोसँग देखेको छु, भोगेको छु, यसको गहिराई बुझेको छु, एङ्जाइटी, डिप्रेसन। त्यसैले प्राय जुन मेरो संवाद हुन्छ यो च्यानलमा, यहाँले अघि हेर्नु भएको छ भने प्राय दुःखकै हुन्छ, दुःखकै बारेमा हुन्छ। म सुखको बारेमा कमै बोल्छु, म जे बोल्छु दुःखकै बारेमा बोल्छु, किनकि समस्या हाम्रो दुःख हो र सुख प्राप्त गर्न पनि तपाईँले दुःख बुझ्नुपर्छ पहिला। अब एउटा बालक स्कुल जान्छ, पढ्छ, बिस्तारै हुर्किन थाल्छ। बच्चा रहँदा त विशेष केही किसिमको मानसिक टेन्सन, दुःख, डर हुँदैन, बच्चा हुँदा जोसुकै खेलेकै पाइन्छ हैन। म पनि बच्चा हुँदा निकै खेले। जो पनि बाल्यकालमा बालक, सानसाना बालकको जुन समय हुन्छ उनीहरू त प्राय खेलेरै साथीभाइसँग रमाइलो गरेरै बिताउँछन्। सोच विचारको ठाउँ छैन त्यहाँ, मन त्यस्तो चल्ने हुँदैन। कोही बालकले बसेर धुमधुम्ती सोच्दैन र दुखी हुँदैन। अब बिस्तारै हुर्कने क्रममा के हुन्छ, तपाईको मन विकसित हुन थाल्छ, तपाईले सोच्न थाल्नुहुन्छ र यस्तो यस्तो कुरा सोच्न थाल्नुहुन्छ जुन कुरा एब्स्ट्र्याक्ट कुराहरू जुन बालकले बुझ्न सक्दैन, त्यस्तो कुरा पनि अब सोच्न सक्ने क्षमता विकसित हुन्छ। र बिस्तारै बालक यदि बाहिर गएर खेल्थ्यो भने युवा अवस्थामा 10-13 वर्ष, 14-15 वर्षको उमेरमा बाहिर गएर निर्धक्कसँग जोसँग पनि खेल्ने, उफ्रिने, हाँस्ने, मजाक गर्ने गर्थ्यो भने बिस्तारै हुर्किँदै गएपछि के हुन्छ, 8 क्लास पुग्छ हैन। त्यसपछि 9-10 कक्षा पढ्दाखेरि अब बिस्तारै अब जति क्लास बढ्दै गयो त्यति अब के हुन्छ, बाहिर जान कम हुन्छ। प्राय यही देखिन्छ। जुन अब बालकबाट युवा हुने बेला टिनेजर यो फेजमा के हुन्छ, यो परिवर्तन हुँदाखेरि ऊ पहिला जस्तो बाहिर गएर पहिला जस्तो एकदम खुला तरिकाले उसले जीवन जिउँदैन कि अब बिस्तारै अब सङ्कोच आउन थाल्छ, बिस्तारै लाज लाग्ने, अप्ठ्यारो लाग्ने हुन थाल्छ। र यो पनि हुन सक्छ कि उसले अब बाहिर जान बिल्कुलै बन्द पनि गरोस्, साथीहरूसँग खेल्दैन, बाहिर घरै बस्छ, परिवारले भनेको कुराहरू पिन्च हुन थाल्छ, परिवारले आमा बुवाले जे कुरा बोल्छन् त्यो कुरा मनमा खेल्न थाल्छ धेरै कुराहरू। अब पहिलो कुरा हामीले के बुझ्नुपर्छ, आमा बुवा विशेष त्यस्तो समझदार, जानकार, ज्ञानी होइनन्। त्यस्ता आमा बुवाहरू बिरलै हुन्छ जसले ज्ञानलाई महत्त्व दिया हुन्, मुक्तिलाई, जागरणलाई बुझ्नुलाई वास्तविक रूपमा। आमा बुवा त समय बित्दै गएपछि जोसुकै बन्छन् त्यत्तिकै, त्यसको लागि विशेष केही ज्ञान आर्जन गर्नु परेन, मेहनत प्रयत्न गर्नु परेन, मनलाई हेर्नु परेन, भित्र अन्तर्मुखी हुनु परेन। अब तर स्वाभाविक रूपमा बालकले आमा बुवालाई के गर्छन्, आमा बुवालाई नै रोल मोडेल मानेर उनीहरूकै कुरा मान्छन् र आमा बुवालाई नै विश्वास गर्छन्, किनकि उनीहरूको सबैभन्दा नजिक त आमा बुवा नै छन्, घर परिवारका मान्छेहरू। साथीभाइभन्दा अगाडि आमा बुवाकै कुरा सुन्छन्, मान्छन्, फलो गर्छन्। र यहाँ हामीले कुरा के बुझ्नुपर्छ भन्दाखेरि यो जरुरी छैन कि आमा बुवा सधैँ सही हुन्, गल्ती आमा बुवाबाट पनि थुप्रै भइरहेको हुन्छ। तर त्यो जुन बालकले आमा बुवालाई नै विश्वास गर्छन्, अपेक्षा आमा बुवाबाटै हुन्छ र आमा बुवा सही नै हुन्छ भनेरै मान्छन्। र जब आमा बुवाले कहिलेकाहीँ गल्ती गर्छन् र यस्तो यस्तो कुरा गर्छन् जसले उनीहरूको चित्त दुख्छ र कतिपय कुरा आमा बुवाले भनेको कुरा होसमा होइन बेहोसीमा, त्यो कुराहरूले गहिरो छाप पार्न सक्छ मनमा टिनेजरहरूलाई, युवाहरूलाई। एउटा अवस्था छ, एउटा अवस्थाबाट व्यक्ति गुज्रन्छ जुन निकै नाजुक स्थिति हुन्छ। त्यो बेला भनेको न बालक हुन्छ न त वयस्क युवा भएको हुन्छ। टिनेजर एउटा एकदमै नाजुक स्थितिबाट गुज्रिन्छ उमेर, र त्यो बेला हरेक सानसानो कुरा एकदमै मनमा खेल्न थाल्छ, बिजाउँछ। र अब के गर्छ, एउटा टिनेजरले, युवाले, उसले अब साथीभाइलाई हेर्न थाल्छ अथवा स्क्रिनमा जो देखिन्छ, फिल्ममा, सिरियलमा, उसले प्रयास गर्छ क्या, उसले जीवन बुझ्नको लागि सिरियल फिल्महरू यताउता साथीभाइबाट के हो त जीवन वास्तवमा उसले बुझ्न प्रयास गर्छ, जीवनका विभिन्न पाटोहरू। तर अफसोस यो सही स्रोत होइन जीवन बुझ्नको लागि। जीवन वास्तवमा उसले ऊबाट सिक्ने हो जसले जीवन रूपी समुद्रमा डुब्की मारेको छ, गहिराईमा पुगेको छ र हर अनुभवबाट गुज्रेको छ र उसको अनुभवमा प्रमाणिकता छ र ऊ मुक्त भएको छ, ऊ सारा बन्धनबाट मुक्त भएको छ, जीवनको सारा दुःखबाट। उसको बोध, उसको जागरण, उसको साधनाको माध्यमबाट त्यस्ता व्यक्तिहरू जो मुक्त भए, जसलाई गुरु पनि भनिन्छ, बुद्ध पुरुष पनि भनिन्छ, त्यस्ता व्यक्तिहरू पनि छन् यो दुनियाँमा जो सारा दुनियाँ र जीवनको बन्धन दुःखबाट मुक्त भए र उनीहरू त्यो स्थितिमा पुगे जहाँ अब कुनै पनि दुःख सम्भव छैन आउनलाई। त्यसैले उनीहरूले जीवन जगतलाई पूर्ण तरिकाले बुझेका छन्। त्यस्ता व्यक्तिहरूबाट हामीले जीवनको पाठ सिक्नुपर्ने हो। त्यस्ता व्यक्तिहरू हाम्रो लागि रोल मोडेल हुनुपर्ने हो, जीवनको गाइड। त्यस्ता व्यक्तिहरूको कुरा सुन्नुपर्ने हो, बुझ्न प्रयास गर्नुपर्ने हो। तर त्यस्ता व्यक्तिहरू छन् दुनियाँमा, यही समाजमा छन्, तर त्यसरी चाहिँ प्रख्यात नहुन सक्छन्, त्यसरी तपाईँको चाहिँ सजिलै उपलब्ध नहुन सक्छन्। अलिकति आफूले रिसर्च गर्नुपर्ने हुन्छ, खोज्न प्रयास गर्नुपर्ने हुन्छ। तर त्यस्ता व्यक्तिहरूको अनुभव प्रमाणिक छ, सबै कुरा सबै अनुभवबाट गुज्रेका छन् जीवनको, उनीहरूको अनुभव पूर्ण छ र ती सारा सङ्घर्ष दुःखबाट गुज्रेर हिरा भएका छन्। कोइला खानीबाट गुज्रेर ताप र चाप सहेर चाहिँ अन्ततः हिरा भएका छन्, त्यो गतिमा पुगेका छन् जहाँ चाहिँ अब उनीहरूले जे भन्छन् त्यो सारा विश्वको लागि शुभ हुन्छ, विशेष सारा विश्वको लागि मार्गदर्शन हुन्छ जीवनको। तर यो दुःखद कुरा छ, दुर्भाग्यवश हामीले जीवनको बारेमा कोबाट सिक्छौँ? प्राय मिडियाबाट। मिडियामा जो देखिन्छ, मिडियामा आउन सजिलो छ, मिडियामा आउन अत्यन्त सजिलो छ। प्राय दुखी मान्छेहरू मिडियामा आउँछन्। अब मिडियामा जोसुकैलाई तपाईँले भेट्न सक्नुहुन्छ, पाउन सक्नुहुन्छ। हामीले यहाँ ख्याल गर्नुपर्ने कुरा के छ भन्दाखेरि कसको कुरा सुन्ने, कसलाई फलो गर्नु उचित हुन्छ। तपाईँले कोही मान्छेलाई केही समयसम्म फलो गर्नुभयो, उसको जीवन हेर्नुभयो भने, उसँग अलिकति नजिकिनु भयो भने तपाईँलाई यो देख्न समय लाग्दैन नि ऊ वास्तवमा सुखी छ कि दुखी छ भन्ने कुरा। वास्तवमा उसले प्रदर्शन गरेको सुख सत्य हो या नकाब हो, यो कुरा देख्न त समय लाग्दैन नि। त्यसैले हामीले प्रयास गर्नुपर्छ अलिकति नजिकिएर हुन्छ अथवा उसको जीवन, उसको वास्तविक जीवन हेर्न देख्नको लागि। त्यो स्क्रिनले त देखाउँदैन, स्क्रिनले सतही कुरा र झुटो कुरा मात्रै देखाउने हो। अब उसलाई भेटेर हुन्छ कि उसको साथ नजिक रहेर हुन्छ केही समयसम्म, तर हामीले यस्तो व्यक्ति भेटाउनु पर्ने हुन्छ जसले वास्तविक सुखलाई प्राप्त गरेको छ जीवनमा।
किनकि त्यस्ता व्यक्तिको सङ्गत मात्र शुभ छ यो जीवनमा। जरुरी हुँदैन कि त्यस्ता व्यक्तिहरू तपाईँको आमा बुवा अथवा तपाईँको साथीभाइ नै हुन् भनेर। त्यस्ता व्यक्तिहरूलाई खोज्नुपर्ने हुनसक्छ। त्यस्ता व्यक्तिहरू सजिलै उपलब्ध नहुन सक्छन्। तर भनिन्छ नि, तपाईँको बाइबलमा भनिन्छ कि "Knock and it shall open, ask and you shall be given" भनिन्छ। तपाईँको भित्र चाहना सत्य छ भने, तपाईँ खोज्न तयार हुनुहुन्छ भने तपाईँको प्राप्ति टाढा पनि छैन, तपाईँले छिटै प्राप्त पनि गर्नुहुन्छ। एङ्जाइटीको मूल कारण त यही हो कि ज्ञानको अभाव छ। जीवनमा धेरै प्रश्नहरू छन्। मानिलियो 100वटा प्रश्न छ तपाईँको जीवनमा, जीवनकै बारेमा, यो दुनियाँकै बारेमा, समाजकै बारेमा, जसको उत्तर तपाईँलाई थाहा छैन र तपाईँ ट्राई गर्नुहुन्छ, प्रयास गर्नुहुन्छ, कहिले यता ट्राई गर्नुहुन्छ, कहिले उता ट्राई गर्नुहुन्छ, कहिले फिल्ममा हेर्नुहुन्छ, कहिले यता साथीको कुरा सुन्नुहुन्छ, कहिले परिवारको कुरा सुन्नुहुन्छ र उनीहरूको कुरा तपाईँले सत्य मानेर फलो गर्नुहुन्छ र परिणाम अक्सर तपाईँले दुःख नै भोगिरहनु भइरहन्छ। कसैको सुझाव यदि मानेर त्यसको परिणाम दुःख भयो भने त्यो सत्य हुन सक्दैन, किनकि सत्य मार्ग दर्शनको, सत्य बाटोको परिणाम कहिले पनि दुःख हुँदैन, आनन्द हुन्छ, सुख हुन्छ, मुक्ति हुन्छ। अब पहिलो कुरा हामीले के बुझ्न जरुरी छ भन्दाखेरि एङ्जाइटी सबैलाई हुने कुरा हो। सबै टिनेज अवस्थाबाट गुज्रन्छन् र यो नाजुक स्थितिमा प्रश्न धेरै उठ्छ र उत्तर केही पनि मिल्दैन र स्वाभाविक रूपमा यसको परिणामस्वरूप एङ्जाइटी हुन्छ, डर आउँछ। थुप्रै प्रश्नहरू छन् जीवनमा जसको उत्तर हामीलाई चाहिएको छ। भित्र तपाईँको हृदयलाई, तपाईँको मनलाई त्यसको प्रश्न सही उत्तर चाहिएको छ। र त्यसको उत्तर तपाईँले प्राप्त गरेपछि, जीवनको सबै प्रश्नको उत्तर मिलेपछि जीवनको पहेली हल हुन्छ सदाको लागि। यसमा यो सबै प्रश्नहरू समाहित छन्, इन्क्लुडेड छन् कि जीवनको जति प्रश्नहरू छ। अब एउटा आम युवाको मनमा उठ्न सक्ने प्रश्न के होला त, जसको अपेक्षा उसले परिवारबाट गर्न सक्छ, समाजबाट, स्कुलबाट, उमेरको दृष्टिकोणमा आफूभन्दा अग्रज ठुला बडाबाट उसले एक्सपेक्ट गर्छ कि के के प्रश्न होला एउटा आम युवाको, टिनेजरको, युवकको। जस्तै केही प्रश्नहरू उठाउँ। अब कामको बारेमा प्रश्न हुन सक्छ कि सबैले भन्छन्, परिवार समाजले यही भन्छ कि काम गर, पढ, पढेर एउटा काम गर, डाक्टर बन, इन्जिनियर बन अथवा के गर। अब त्यो कामको बारेमा बिल्कुल आइडिया हुँदैन युवालाई, उसले केवल फलो गर्छ समाजमा जुन प्रचलित ढाँचा छ, जुन एउटा स्ट्रक्चर छ नि, ढाँचा, भिडले जे गरिरहेछ अनन्तकालदेखि र जुन एउटा चक्र छ त्यही चक्रमा सबैजना समावेश हुन्छन् र अरूले जे गरे, जे चलन चल्तीमा चलिआएको छ त्यही फलो गर्छन्। त्यो बाध्यता हो, अरू कुनै अप्सनै छैन, उत्तरै छैन। किन अप्सन छैन भन्दाखेरि अरू त्यसको अन्यथा कुनै बाटो देखिँदैन। जस्तै आम समाजमा के हुन्छ, तपाईँको आमा बुवाले भन्छन् छोराछोरीलाई तिमी डाक्टर बन, इन्जिनियर बन, यो यो बन भन्छन्।
तिमी मुक्त बन भन्दैनन्, तिमी आफूलाई चिन भन्दैनन् आमा बुवाले। त्यसको ज्ञान आमा बुवा स्वयंलाई थाहा छैन। आमा बुवाले पनि जे कुरा छोराछोरीलाई भन्छन् त्यसको बोध छैन, त्यो पनि कतैबाट सुनेकै हुन्। उनका आमा बुवाले उनका आमा बुवाले भनेका होलान् उनीहरूलाई बच्चा हुँदाखेरि, होइन, र उनीहरू भएका पनि होलान् त्यो। त्यही कुरा जे कुरा चलनचली प्रचलितमा छ त्यही कुरा सिकाइन्छ छोराछोरीहरूलाई। टिचरले त्यही कुरा सिकाउँछन् विद्यार्थीहरूलाई। त्यसको पछाडि कुनै गहिरो इन्भेस्टिगेसन, अनुसन्धान भएको छैन। अब आमा बुवाले के भन्लान् छोराछोरीलाई? बच्चा जन्मेदेखि प्रयास हुन्छ, ठुलो प्रयास यही हुन्छ कि सकेसम्म टप स्कुल कलेजमा नाम निक्लोस्, टप पदमा प्राप्त गरोस्, टप काम, विदेश जाओस् अमेरिका, संसारको सबभन्दा नामी इन्जिनियर अथवा ठुल्ठुलो कम्पनीमा नाम निकालोस्, त्यही हो आम अपेक्षा भनेको, होइन? अब छोराछोरी के गर्छ? छोराछोरी हुर्किने क्रममा उसले केही बुझ्या नै छैन। उसको मनमा राखियो यो कुरा कि काम गर्नुपर्छ भन्ने कुरा, काम के हो भन्ने कुरा उसले बुझ्न पाएको छैन। उसलाई अब जोताउन थालियो, जसरी गोरुहरूलाई जोताइन्छ नि त्यसरी जोताउन थालिहालिन्छ। उनीहरूलाई मौका नै दिइँदैन क्या, आफैले खोज्ने, आफैले इन्भेस्टिगेसन गरेर सत्य पत्ता लगाउने, मेरो सत्य के हो त जीवन, यो जीवन मेरो जीवनमा मेरो स्वयंको सत्य के हो त्यो जान्ने, त्यो खोज्ने मौका दिइँदैन। समाजको के छ? समाजको आमा बुवाको दबाब त्यो छ। समाजको दबाब के छ? तिमीले बिहा गर, समय भएपछि, पढाइ सकिन छ, तिमीले यो आवश्यक छैन, तिमीले आफूलाई चिन्नु, अलिकति समय लिएर चाहिँ एकान्तमा चाहिँ आफूभित्र प्रवेश गरेर मनलाई बुझ्नु, चेतना के हो, चेतनालाई मुक्ति के हो, जीवनलाई कसरी सुखमय बनाउन सकिन्छ वास्तविक रूपमा, दुःख के हो, जीवनका बन्धनहरूलाई बुझ्ने कुराहरू, बन्धनबाट छुट्ने, मुक्त हुने कुराहरू, यो कुरा समाजलाई मन पर्दैन। समाज भनेको एउटा भिड हो र भिड अक्सर डराएको हुन्छ। त्यसैले डराएको व्यक्तिले के भन्छ? छिटो अर्को व्यक्तिसँग सम्बन्धित भइहाल। यही हो, भिडलाई डर छ। त्यसैले समाजले के भन्छ? तपाईँको पढाइ सकिन साथ 20 वर्ष नपुग्दै अब परिवारले भन्छन् काम खोज, समाजले खोज्छ विवाह, विवाह गरिहाल, एउटा पुरुष अथवा स्त्रीसँग सम्बन्ध गाँस, विवाह बन्धन, र त्यो बन्धनमा बाँधियौँ, बाँधिऊ सदाको लागि। र मुक्ति सुक्ति, यो ज्ञान, यो परमात्मा, परम होइन प्रकाश, यो चाहिँ आनन्द, यो कुराहरू छोडिदेऊ, यो कुराहरू हुने कुरा होइन, कुरा मात्रै हो। अथवा बडो दूरको ठुला ठुला साधु सन्यासीहरूले, त्यागी तपस्वीले सबै छोडेर गर्ने उनीहरूको लागि मात्रै हो। तिमीले यो गर्नु हुँदैन, तिमीले आफूलाई जान्नु हुँदैन, तिमीले यथार्थ के हो बुझ्नु हुँदैन, तिमीले सत्य के हो, संसारको झुट तिमीले जान्नु हुँदैन, समाजको यो कुरा सिकाइन्छ, दबाब दिइन्छ। अब एउटा युवा बिचरा के गरोस्? आमा बुवाको फन्दा छ घाँटीमा, समाजको फन्दा छ, अलिकति आफूलाई बुझ्नको लागि एकान्तमा गएर आफूलाई खोज्न, आफूभित्र खोज्ने केही प्रयास गर्न थाल्यो भने यताबाट एउटा दबाब आउँछ, उताबाट एउटा दबाब आउँछ। अब एउटा आम युवक जो छ, जो अहिले 20 वर्ष पुग्या होला, 18 वर्ष, 22 वर्ष, उसको बोधमा केही पनि छैन, केवल ब्ल्याकमेल छ, केवल दबाब छ, हैन, केवल डिमान्ड छ। उसले बुझ्न प्रयास गरे पनि, यो सबै कुराको सत्य यथार्थ बुझ्न प्रयास गरे पनि गाह्रो छ, कठिन छ। परिवारको दबाब छ, विद्यालयको दबाब छ, समाजको दबाब छ, सबैको दबाब छ, आफन्तजनको दबाब छ। अब कसैले पनि युवालाई, कसैले पनि उसलाई सुखी कसरी हुने, वास्तविक रूपमा कसरी दुःखबाट छुट्ने, यो कुरा त पढाउँदैन कसैले, हैन? कसरी जीवनलाई सहज बनाउने, यो जे जे कुरा हो जसको पछाडि दबाब दिइन्छ, यसको वास्तविक सत्य के हो त? यो गर्नुपर्ने हो या होइन? काम गर्नुपर्ने हो या होइन? विद्यालय गएर पढ्नुपर्ने हो या होइन? विवाह गर्नुपर्ने हो या होइन? विदेश जानुपर्ने हो या होइन? सम्बन्ध बनाउनु पर्ने हो या होइन? साथी बनाउनु पर्ने हो या होइन? यो बुझाउँदैन कसैले पनि, न परिवारले बुझाउँछ, न स्कुल कलेजले, शिक्षालयले, न त समाज देशले। अब जीवनको यो हरेक पाटोमा जुन अज्ञान, केही पनि हामीलाई ज्ञान छैन भने अब हामीले के अपेक्षा गर्न सक्छौँ होला? अब हामीले भित्र संशय, डाउट, डर, प्रश्नहरूको बाढी, अन्धकार, दुःख, यो बाहेक के अपेक्षा गर्न सकौँला? किनकि कसैले पनि त यो काममा सहयोग गरे देखिएन, देखिँदैन, हैन? न शिक्षालयले, न त आफ्नो भन्ने आफन्तजनले, कसैले पनि यसमा हेल्प त गरेर छैन। तपाईँको आन्तरिक जागरणमा, तपाईँको वास्तविक यो अन्धकारमय जीवनलाई प्रकाशमय बनाउने कुरामा कसैले पनि हेल्प गरे त देखिँदैन। अब यसको फलस्वरूप निश्चित रूपमा तपाईँ हुर्कने क्रममा तपाईँले बडो एङ्जाइटी देख्नुहुन्छ, अनुभव गर्नुहुन्छ। तपाईँलाई पल पल डर लाग्छ, तपाईँलाई घरमा बस्दा पनि डर लाग्छ, घर बाहिर जाने आँट आउँदैन, तपाईँलाई थाहा छैन कामको बारेमा, सम्बन्धको बारेमा, जीवनको बारेमा केही पनि थाहा नै छैन तपाईँलाई। तपाईँ जे निर्णय गर्नुहुन्छ त्यो कि त पहिलेदेखि चलिआएको एउटा सामाजिक ढाँचा जसले जे गर्दै आएका छन् भिडले, त्यसको अनुरूप तपाईँले निर्णय गर्नुहुन्छ कि त परिवारको दबाबमा, सुझावमा, तर आफ्नो बोधबाट होइन, आफ्नो बोधबाट आउँदैन तपाईँको निर्णयहरू। अब यसको परिणाम हुन्छ डिप्रेसन, दुःख, एङ्जाइटी। यो कुरामा तपाईँलाई कसैले सहयोग गर्नेवाला छैन, न तपाईँको परिवारले सहयोग गर्छन्, न साथीभाइले, न तपाईँको आफन्तजनले, न तपाईँको स्कुल, न तपाईँको कामले, समाजले, कसैले पनि सहयोग गर्दैन। तपाईँलाई सहयोग केवल एउटा स्रोतबाट मिल्छ, त्यो स्रोत हो सत्सङ्ग, गुरु, बुद्ध पुरुष, मुक्त पुरुष, अध्यात्म। यही हो सत्यको स्रोत र यही स्रोतबाट तपाईँलाई सम्पूर्ण ज्ञान मिल्छ जीवनको बारेमा, यो दुनियाँको, संसारको यथार्थ सत्यको बारेमा, आफ्नो बारेमा, अरूको बारेमा, भित्र बाहिर सम्पूर्ण ज्ञान मिल्छ तपाईँलाई। तर दुःखको कुरा, यो यात्रामा तपाईँ एक्लो हुनुहुन्छ, तपाईँले आफै अनुसन्धान गर्नुपर्ने हुन्छ, तपाईँले आफैले व्यक्तिगत रूपमा तपाईँले खोज्नुपर्ने हुन्छ, तपाईँले आफै पत्ता लगाउनु पर्ने हुन्छ।
तर एउटा गुड न्युज के छ भन्दाखेरि अहिलेको समयमा तपाईँसँग इन्टरनेट छ नि, यही तपाईँको लागि मुक्तिको द्वार हुन सक्छ। इन्टरनेटबाट तपाईँले बोध गर्न सक्नुहुन्छ, तपाईँले बुझ्न सक्नुहुन्छ, तपाईँले सत्य जान्न सक्नुहुन्छ। किनकि इन्टरनेटमा सबै कुरा राखिया छ, राम्रो नराम्रो, शुभ अशुभ सबै कुरा छ। अब तपाईँमा भर पर्छ तपाईँले के छान्नुहुन्छ, तपाईँले कसलाई फलो गर्नुहुन्छ, तपाईँले निर्णय गर्नुहुन्छ, तपाईँलाई जाग्नु छ कि तपाईँलाई दुःखको दलदलमा भासिनु छ, जीवन यतिकै बेसार रूपले बिताउनु छ, तपाईँको निर्णय हो। किनकि बन्धन त केही पनि छैन, तपाईँको अगाडि अप्सन त खुला छ, ढोका खुला छ। अब केवल तपाईँको इच्छा के छ, तपाईँको निर्णय के हो। तपाईँ सत्य जान्न इच्छुक हुनुहुन्न, तपाईँ यी स्रोतहरू, सत्यका स्रोतहरू, ज्ञान, अध्यात्म, आत्मज्ञान, गुरुजनहरू, गुरु, गुरुवाणी, शास्त्र, बुद्ध, बुद्ध पुरुषको वाणी, यो स्रोतलाई तपाईँले नकार्नुहुन्छ भने तपाईँको नियति हुन्छ, तपाईँको भाग्यमा केवल दुःख नै हुन्छ, एङ्जाइटी, डिप्रेसन। यसको अन्यथा केही हुनै सक्दैन। तपाईँका स्टारहरूले तपाईँलाई जीवनको मामलामा हेल्प गर्नेवाला छैनन्। जो जो भाइरल जनहरूलाई तपाईँले फलो गर्नु भइरहेछ नि, जसलाई तपाईँले स्क्रिनमा इन्फ्लुएन्सर भन्नुहुन्छ, उनीहरू स्वयंलाई थाहा छैन, स्वयंलाई आफूको थाहा छैन, उनीहरूलाई ज्ञानको, जीवनको बारेमा बिल्कुलै शून्य ज्ञान छ, जीवन जगतको बारेमा केही ज्ञानै छैन। उनीहरूले तपाईँलाई सहयोग गर्न सक्दैनन्। भला हुन सक्छ त्यसमा बडो रस छ, चमक धमक छ, सङ्गीत छ, एकदमै परिकथा जस्तो छ, भला त्यो होला, तपाईँको मनलाई उत्तेजित पार्ने तत्त्वहरू छ त्यसमा, तर विशेष लाभ तपाईँलाई केही पनि छैन। तपाईँको मुक्तिको लागि, तपाईँको सुखको लागि त्यहाँबाट केही पनि मिल्नेवाला छैन। त्यसैले महत्त्वपूर्ण यो छ कि तपाईँले सही स्रोतको चुनाव गर्नु, तपाईँले झुटलाई नकार्नु र सत्यलाई ग्रहण गर्नु, स्वीकार्नु, निमन्त्रणा दिनु यो जीवनमा। वास्तविक कारण त यही हो कि एङ्जाइटी किन छ, डिप्रेसन किन छ, किनकि जति मैले जीवन बुझ्न प्रयास गर्छु आफ्नै मेहनत, आफ्नै इफोर्टबाट, आफ्नै प्रयत्नबाट, त्यति यो जीवन प्रकाशित हुँदै जान्छ। र मैले जीवनको बारेमा बुझ्नु छ भने मैले आफूभित्र हेर्नुपर्ने हुन्छ, किनकि बाहिर बढी धोका छ, भ्रम छ, बाहिर बढी समयको नाश, वेस्ट मात्रै हुन्छ, समय र एनर्जीको। तपाईँले आफूभित्रै खोज्नुपर्ने हुन्छ। यदि यो संसारमा कुनै यस्तो गाइड नभएको भए तपाईँले के गर्नुहुन्थ्यो होला? तपाईँ वास्तविक रूपमा जीवनमा तपाईँ गम्भीर हुनुहुन्छ भने तपाईँको बाहिर कुनै गाइडै छैन, गुरुहरू हुनुहुन्न, शास्त्रहरू छैनन्, बुद्ध पुरुषको वाणीहरू छैन भने, कोही तपाईँलाई गाइड गर्ने कोही छैन भने वास्तविक रूपमा जो मुक्त भइसकेका छन्, जसलाई बाटो थाहा छ जीवनको, मुक्तिको, आनन्दको, उनीहरू छैन भने तपाईँको अप्सन एउटा मात्रै बाँकी रहन्छ होइन? तपाईँको अप्सन त अरू हुँदैन नि, विकल्प। तपाईँको विकल्प अरू छैन। तपाईँको विकल्प एउटा केवल यो छ कि तपाईँले अब आफूलाई हेर्न थाल्नु, आफूभित्र हेरेर आफ्नो मनलाई अवलोकन गर्न थाल्नु, एकान्तमा तपाईँले आफूलाई खोज्न थाल्नु, आफूभित्र प्रवेश गर्न थाल्नु। यो बाहेक तपाईँको अरू कुनै विकल्पै हुँदैन।
तपाईलाई सहयोग परिवारबाट मिल्दैन, तपाईका टिचरबाट मिल्दैन, तपाईका साथीभाइ इष्टमित्रबाट मिल्दैन। तपाईले किन मिल्दैन भन्दा उनीहरूले आफै स्वयं पाएका छैनन् आफूलाई। अब उनीहरूले तपाईलाई मुक्त बनाउनेतिर, तपाईको दुःख हटाउनेतिर, तपाईको दुःख समाधान गर्नेतिर उनीहरूले कसरी सहयोग गर्न सकोस् तपाईलाई? त्यसैले तपाईले आफै खोज्नुपर्छ, तपाईले आफै खोज्नुपर्छ। एकान्तमा बसेर तपाईले आफूभित्रै हेर्नुपर्छ र गम्भीरतापूर्वक तपाईले यो खोज्नुपर्छ आफूभित्रबाट, भित्र कि एङ्जाइटीको स्रोत कहाँ हो त, कहाँबाट आइरहेछ यो नकारात्मक विचारहरू। आखिर त तपाईँ भित्रैबाट कतै न कतैबाट आइरहेछ होइन यो कुराहरू, होइन? जति पनि दुःख तपाईँ भित्रै चलिरहेछ भने यसको स्रोत पनि कतै भित्रै होला। विश्वास गर्नुहोस् मेरो वचन यो कुरालाई कि सबै भित्रै छ तपाईँको। जुन अहिले तपाईँ दुःख भोग्नु भइरहेछ नि, एङ्जाइटी, डिप्रेसन, त्यसको स्रोत तपाईँ त्यसको साँचो भित्रै छ तपाईँभित्र। त्यसको लागि तपाईँले आफ्नो विचार हेर्न थाल्नुपर्छ, आफूभित्र के चलिरहेछ। त्यसको लागि तपाईँ केही समय भए पनि एकान्तमा बसेर बहिर्मुखी होइन, बाहिर इन्द्रियलाई फर्काउने होइन, अब आफूभित्र हेर्न थाल्नुहोस्, कहाँबाट आइरहेछ यो विचारहरू। अलिकति मनको स्वभावलाई बुझ्न थाल्नुहोस्, आफूभित्र जे चलिरहेछ, डर आइरहेछ भने डरको स्रोतको दर्शन गर्न प्रयास गर्नुहोस्। डरको स्रोत के हो, कारण के हो, म किन डराइरहेको छु, कारण के होला, यो मैले आफूभित्रै खोज्नुपर्छ। र निरन्तर खोजीबाट एक दिन दर्शन पनि हुन्छ, कारण पनि तपाईँलाई बोध हुन्छ, देख्नुहुन्छ कारण के रहेछ। यो निरन्तर जुन डर त्रास छ भित्र, यो जुन विचार चल्छ नकारात्मक, यसको कारण तपाईँले पत्ता लगाउनुहुन्छ। जति भित्र प्रवेश गर्दै जानुहुन्छ तपाईँलाई भित्रले तपाईँलाई बाहिरको बोध दिलाउन थाल्छ जीवनको, जगतको बारेमा। जति भित्र प्रवेश गर्दै जानुहुन्छ तपाईँलाई काम के हो त त्यसको बारेमा तपाईँलाई ज्ञान मिल्न थाल्छ। जुन कामको पछाडि मान्छे दौडिरहेछ नि 24 घन्टा, काम महत्त्वपूर्ण भनेर, यो काम के हो बुझ्नुहुन्छ क्या तपाईँले आफूभित्र प्रवेश गरेपछि। जुन विवाहको पछाडि, बोयफ्रेन्ड गर्लफ्रेन्डको पछाडि दुनियाँ पागल भइरहेछ नि होइन, विशेष गरेर युवावर्ग विवाह गर्ने भित्र चाहिँ रस छ नि बेजोड। यसको सत्य के हो तपाईँले बाहिर कतैलाई बाहिर खोज्नै जानै पर्दैन, तपाईँले बाहिर कसैलाई सोध्न जानै पर्दैन, तपाईँ आफूभित्र डिपली जानु। आफूभित्र जति डिपली गयो त्यति तपाईँलाई बिस्तारै जीवनको यो सबै विषयहरू, विवाह, काम, सम्बन्ध, साथीभाइहरू, देश विदेश जाने कुराहरू, परिवारमा बस्ने कुराहरू, परिवारमा जे जे अनुभव हुन्छ, जस्तो सम्बन्ध छ तपाईँको, यो सबै जीवनको सबै पाटोको बारेमा, सुख के हो, प्रेम के हो, दुःख के रहेछ, सङ्घर्ष के हो, जीवन के हो, सबै बोध तपाईँलाई भित्रैबाट हुन थाल्छ, आफूभित्रैबाट क्या। यो तपाईँलाई सुन्दा विश्वास नलाग्ला यो कुरा, किनकि तपाईँ त्यति डिपली जानुभएको छैन आफूभित्र। डिप्रेसनको, एङ्जाइटीको समाधान पनि भित्रै छ तपाईँभित्र। तपाईँ कति डिपली जानुहुन्छ, तपाईँ एउटा साइकोलोजिस्ट जसरी काम गर्नुपर्ने हुन्छ आफूभित्र, त्यसरी तपाईँले केलाएर हेर्नुपर्ने हुन्छ माइन्डलाई, मनलाई, विचारलाई, भावनालाई, भित्र जे जे उठ्छ। अनि बिस्तारै सबै कुरा तपाईँले बुझ्न थाल्नुहुन्छ जीवनको बारेमा, र बिस्तारै सुख र दुःख पनि बुझ्नुहुन्छ, जीवन र मृत्यु पनि बुझ्नुहुन्छ, काम र विवाह पनि बुझ्नुहुन्छ, सम्बन्ध र सोलिट्युड, एकान्त पनि, सबै कुरा बुझ्नुहुन्छ तपाईँले। तपाईँ आफूभित्र निरन्तर छिर्नु, प्रवेश गर्नु।
त्यो आवश्यक छ र त्यो काफी छ। जीवन र जगतको सत्य बुझ्नको लागि न त विद्यालय चाहिन्छ तपाईलाई, न त साथीभाइ चाहिन्छ, न परिवार चाहिन्छ, न विवाह बन्धन चाहिन्छ, केही पनि चाहिँदैन, समाज पनि चाहिँदैन। केवल आवश्यकता, परम आवश्यकता छ आफूभित्र प्रवेश गरेर आफूलाई आफूभित्रको अन्तर्यात्रामा निक्लिनु, अन्तर्यात्रा सुरुवात गर्नु, आफूभित्र जे उठ्छ, आफूभित्रको ज्ञान, आफूलाई चिन्न प्रयत्न गर्नु, भित्रको संसारलाई जान्न प्रयत्न गर्नु। म के हो? म थुप्रै कुराहरू हो, हैन? तपाई थुप्रै कुरा हो। तपाईभित्र संसार छ ठुलो, जसरी बाहिर संसार छ, जुन संसार तपाईले मान्नुहुन्छ, देख्नुहुन्छ, त्यस्तै तपाईभित्र पनि संसार छ ठुलो। त्यसलाई पनि तपाईले एनालाइसिस गर्न आवश्यकता छ। रोकिएर मौनमा हेर्नु, बुझ्न प्रयास गर्नु, आफ्नो इन्भेस्टिगेसन यसरी गर्नु कि केही पनि बाँकी नराख्नु। कामलाई हेर्नु, क्रोधलाई हेर्नु, लोभलाई हेर्नु, डरलाई हेर्नु, विचारलाई हेर्नु, मनलाई हेर्नु, चिन्तालाई हेर्नु, एक्लोपनलाई हेर्नु, न्यास्रोपनलाई हेर्नु, सबै कुरालाई हेर्नु, केही पनि बाँकी नराख्नु। यसरी डिप इन्भेस्टिगेसन गर्न आवश्यकता हुन्छ। र यो गर्नुभयो भने तपाई एङ्जाइटीबाट सदाको लागि मुक्त हुनुहुन्छ, बन्नुहुन्छ, र डिप्रेसनबाट र अरू कुनै पनि मानसिक समस्याबाट, रोगबाट, दुःखबाट। र तपाई यसरी गम्भीरतापूर्वक स्वयंमा प्रवेश गर्न अलिकति तपाईलाई असहज हुन्छ भने तपाई अध्यात्मको सहारा लिनुस्। तपाई बाहिरै हेर्नु चाहनुहुन्छ भने अध्यात्म क्षेत्र जुन छ त्यसको सहारा लिनुस् तपाई। त्यो क्षेत्रले तपाईलाई, त्यो क्षेत्र एक हिसाबले अस्पताल पनि हो, तपाईको सम्पूर्ण मानसिक दुःख रोगको अस्पताल हो। त्यसले एउटा पनि रोग दुःख बाँकी राख्दैन, तपाईलाई तपाईको दुःखबाट खाली गरिदिन्छ। तपाईलाई तपाईको सम्पूर्ण समस्या छ नि जुन जीवनको, योबाट यसको सम्पूर्ण समाधान गरिदिन्छ तपाईलाई। त्यसैले बाहिर खोज्नु छ भने तपाई अध्यात्मको भर पर्नुहोस्, अध्यात्ममा आश्रित हुनुहोस्। र अध्यात्म तपाईले बिस्तारै अनलाइन सर्च गर्दै जानुभयो भने अध्यात्म एउटा विराट महासागर जस्तै छ, यसमा अनन्त थुप्रै कुराहरू छन् र तपाईले बिस्तारै बुझ्दै जानुहुन्छ र तपाईले यो बाटोबाट पनि तपाई चाहिँ एङ्जाइटी, डिप्रेसन र यो सारा मनको जुन दुःख छ योबाट, समस्या योबाट मुक्त बन्नुहुन्छ। अब अन्ततः म के भन्न चाहन्छु भन्दाखेरि एङ्जाइटी, डिप्रेसन यसको सम्बन्ध मनसँग छ र मनलाई तपाईले अध्ययन गर्न सक्नुहुन्छ आफूभित्र प्रवेश गरेर। जसरी साइकोलोजी साइन्टिस्टले केलाउँछन् नि, एक एक गरेर लामो समय बिताउँछन् हैन। लामो समय तपाईले आफूसँग एक्लै रहेर तपाईले सिस्टमेटिकली तपाईले भित्रको चाहिँ भित्र जे जे छ त्यसलाई केलाएर, त्यसलाई एउटा एउटालाई निकालेर, एउटा एउटालाई पन्साएर तपाईले डिपली बुझ्न प्रयास गर्नुभयो भने त्यो पनि तरिका छ। अर्को तरिका भनेको अध्यात्ममा जे जे छन्, शास्त्र छन्, सद्बाणीहरू छन्, सत्सङ्ग छ, साधनाहरू छन्, बुद्ध पुरुषको बाणी, जति पनि धर्म ग्रन्थहरू, यो सबै कुरा तपाईले बिस्तारै अध्ययन गर्न थालेर यसरी पनि समाधान हुन्छ, यसरी पनि मनको ज्ञान हुन्छ तपाईलाई, तपाईको मनको ज्ञान। किनकि यो सबै समस्या मनमा छ तपाईको, त्यसैले मनलाई नबुझिकन यो समस्याबाट मुक्ति मिल्दैन। यो समस्या मनको भएको हुनाले, मनको विषयमा हामी बिल्कुलै अन्जान भएको हुनाले अब साइकोलोजिस्टहरूले के गर्छन्, मनकै बारेमा पढ्छ उनीहरूले, होइन? त्यसैले उनीहरूको लागि यो अलिकति, अब हामी के गर्छौँ, फिजिक्स पढ्छौँ, न्युटन्स ल पढ्छौँ, त्यसले कुनै पनि विशेष लाभ दिँदैन तपाईँलाई जीवनमा। तर साइकोलोजिस्टहरू कमसेकम मनको बारेमा त पढ्छन् नि, त्यो भएको हुनाले उनीहरूलाई अलिकति फाइदा छ। उनीहरू योबाट मुक्त हुने बाटो उनीहरूले पाउँछन् उनीहरूकै सब्जेक्टबाट। तर हामीले यो सब्जेक्ट पढ्दैनौँ क्या कतै पनि, होइन? पाठ्यक्रममा छैन। त्यही भएर हामीले आफैले माइन्डको बारेमा चाहिँ अध्ययन गर्न थाल्नुपर्छ। र डिप्रेसनको अन्त त मान्छेले के गर्छ, सुसाइड गर्छ नि, अन्तत त के गर्छ, फाइनल पोइन्ट त यही त हो। मान्छेले दुःखको पराकाष्ठा भए सुसाइड गर्ने भन्छ नि। र मैले पहिला पनि एउटा सुसाइडको भिडियो बनाएँ। यो म महामूर्खता भन्छु है, यो एउटा बच्चा जस्तो नादानी मात्र हो, किनकि त्यस्तो हिम्मत नहार्नुहोस् तपाईँ। मैले पहिला भने कि सुसाइड गर्नु विशेष ठुलो उपलब्धि होइन र यो एउटा ठुलो गल्ती, मिस्टेक हो क्या। किनकि अलिकति पनि तपाईँले मनको बारेमा अध्ययन गर्नुभयो, बुझ्न कोसिस गर्नुभयो भने त तपाईँलाई आनन्द, सुख, तपाईँलाई यो निकास त मिल्न थालिहाल्छ, तपाईँलाई यो बाटो त देख्न थालिहाल्नुहुन्छ। यो यस्तो जटिल कुरा पनि छैन। मनको समस्याबाट निक्लने, मनको समस्या समाधान, एङ्जाइटीको समाधान, डिप्रेसनको समाधान त तपाईँले छिटै प्राप्त गर्नुहुन्छ, छिटै देख्नुहुन्छ। अध्यात्म भनेको त यो मात्रै होइन, बडो दूरको कुरा हो। अध्यात्मले त यो मात्रै भन्दैन, यसले त पुरै तपाईँको मोक्षको कुरा गर्छ, होइन, बुद्धत्वको कुरा गर्छ। त्यसैले अध्यात्मको लागि यो कुरा सामान्य कुराहरू हो। त्यसैले हामीले यथार्थबाट कहिले पनि भाग्ने होइन, यथार्थको सामना गरेर, त्यसको अध्ययन गरेर त्योबाट चाहिँ त्यसको समाधान खोज्ने प्रयत्न गर्नुपर्छ। जसरी गणित पढ्दाखेरि प्रब्लम सल्भ गर्न समय बिताउँछ नि, लगाउँछ नि, त्यसरी हामीले यो माइन्डको प्रब्लम सल्भ गर्न पनि, मनको समस्या सुल्झाउन पनि प्रयत्न गर्नुपर्छ, कोसिस गर्नुपर्छ। र तपाईँले कोसिस गर्नुभयो भने तपाईँ मुक्त हुनुहुन्छ सम्पूर्ण दुःख सन्तापबाट। हवस् त, आजको यो संवाद मैले यहीँ विश्राम गर्न चाहेँ। आजको संवाद विशेष गरेर युवावर्ग, टिनेजरहरूको लागि मैले फोकस गरेर बनाएँ र सुन्नुहोला, बुझ्न प्रयास गर्नुहोला। मलाई आफ्नै दाई सम्झेर, आफ्नै एउटा चाहिँ शुभचिन्तक सम्झेर यो कुराहरू विश्वास गर्नुहोला। तपाईँ अहिले जुन स्टेटमा हुनुहुन्छ नि, यो स्टेटबाट म गुज्रेको छु र धेरै लामो समय पनि भएको छैन। तपाईँ जुन स्थितिमा हुनुहुन्छ, जुन अवस्था अनुभवबाट गुज्रिनु भइरहेको छ, मैले त्यो अवस्थाबाट गुज्रेको छु र धेरै लामो समय पनि भएको छैन र म राम्रोसँग बुझ्छु तपाईँको समस्या, दुःख। कुनै समयमा मलाई पनि सेम त्यही दुःख थियो, एङ्जाइटी थियो, डिप्रेसन थियो, तर त्यसको बाटो मैले सर्टकट लिएर होइन, भागेर होइन, यथार्थबाट भागेर कसैको कुरा चाहिँ सुनेर सतही रूपमा चाहिँ त्यसरी यथार्थबाट पन्चिन खोजेर होइन, जहाँ छ त्यहीँ रहेर अध्ययन गर्न थालेर यसको समाधान भयो, समाधान निस्कियो। त्यसै गरेर जति पनि कुरा गर्छु अनुभव प्रमाणिक हुन्छ, अनुभवबाटै आएको कुरा हुन्छ यो, र यो कुराहरूले काम गर्छ र यो कुराहरू कहिले पनि बदलिँदैन। तपाईँले यो कुरालाई 100 वर्षपछि जान्नुहोस्, थाहा पाउनुहोस्, अध्ययन गर्नुहोस्, 1000 वर्षपछि अथवा अहिले, सधैँ काम गर्छ। किनकि सत्य सदाबहारै हुन्छ, सत्य कहिले पनि बासी हुँदैन, सत्यको टाइमै हुँदैन, सत्यले सदा काम गर्छ। हवस् त, आज यही भन्दै कुनै पनि कुनै प्रश्न छ भने यहाँलाई, यहाँ एउटा युवक हुनुहुन्छ, कुनै मानसिक दुःखले ग्रसित हुनुहुन्छ, कुनै सहायता चाहिएको छ, एङ्जाइटी, डिप्रेसन छ भने कृपया मसँग कन्ट्याक्ट गर्नुहोस्। म यो भिडियोको तल एउटा इमेल दिन्छु, त्यो इमेलमा मलाई आफ्नो दुःख व्यक्त गर्नुहोस्। तपाईँको म नाम लिँदिनँ, तपाईँको प्राइभेसीको प्राइभेसी बचाउँछु र तपाईँको समस्या समाधान गर्नको लागि नै यो भिडियो बनाइएको हो र अर्को भिडियोमा निश्चित रूपमा म तपाईँको समस्या, तपाईँको प्रश्न जे छ त्यसको समाधानको प्रयत्न गर्छु। हस् त, आजको लागि बिदा लिन चाहन्छु। यहाँको रात्रि शुभ होस्। शुभरात्रि।